नमस्कार, म योगी विकास भण्डारी हजुरहरू सम्पूर्णमा Yoga and Spiritual Peace YouTube च्यानलमा स्वागत गर्दछु। सूर्यको जस्तै अनुपम उत्कृष्ट ऊर्जा प्राप्त गर्नका निमित्त गरिने आसन हो सूर्य नमस्कार। 12 महिनाको प्रतिनिधित्व गर्ने 12 आसन गर्नाले बालकदेखि वृद्धसम्मले यसको लाभ प्राप्त गर्न सक्दछन्। आज हामी हजुरहरूलाई सूर्य नमस्कारको प्रत्येक आसनको लाभ र व्यक्तिले यी आसन गर्दा के के त्रुटि गर्दछन् भन्ने कुरा जानकारी गराउनेछौँ। कस्ता कस्ता व्यक्तिले यी आसनहरू सूर्य नमस्कार गर्न हुँदैन भन्ने कुरा पनि जानकारी गराउनेछौँ। यिनै जानकारीका निमित्त यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
सूर्य नमस्कारको पहिलो आसनको रूपमा रहेको छ प्रणाम आसन। यो आसन गर्दाखेरिमा पनि विभिन्न व्यक्तिहरूले गल्तीहरू गर्नुहुन्छ। खुट्टाहरू जोडेर, शरीरलाई एकदम लचिलो छोडेर, आरामदायक रूपमा छोडेर नमस्कारको स्वरूपमा यो आसन गर्नुपर्दछ। कतिपय व्यक्तिहरूले छाती खुम्च्याएर गर्नुहुन्छ, छाती नखुलाइकन गर्नुहुन्छ, जसका कारणले गर्दाखेरिमा यो जति यो छाती खुल्नुपर्ने हो त्यति खुल्दैन। त्यसै कारणले आउनुहोस्, छाती खुलाएर सूर्य नमस्कार सूर्य भगवानप्रति हामी कृतज्ञ छौँ भन्ने भावनाले सूर्य नमस्कार गर्नुपर्दछ। र यो आसन गर्नाले एकाग्रता, योगाभ्यासका लागि एकाग्रता र मनलाई शान्ति प्रदान कायम गर्दछ। र यसपछि आएको छ हस्त उत्थानासन। र यो आसन गर्दाखेरिमा हातलाई कतिपय व्यक्तिहरूले यसरी नै जोडेर पछाडि लिएर जाने गर्नुहुन्छ, जो बिल्कुल गलत रहेको छ। यसो गर्नाले के हुन्छ भन्दा जति छाती खुल्नुपर्ने हो त्यति खुल्दैन। र त्यस कारणले यो नमस्कार आसन गरिसकेपछि सिधै यो हातलाई खोलेर पछाडि जति सक्नुहुन्छ त्यति जाने, बिस्तार बिस्तार आउने। र यो आसन गर्नाले फाइदा के हुन्छ त भन्दा पेटमा रहेका अनावश्यक बोसोहरू ती हटेर जान्छन्, साथै मेरुदण्ड लचकदार भएर जान्छ र छाती खुल्ने अवसर पनि पाउँदछ, छाती विकसित हुने अवसर पनि पाउँदछ। अब हामी तेस्रो आसनको रूपमा रहेको छ पाद हस्तासन। यसका निमित्त हामी दोस्रो आसनबाट जाँदाखेरिमा जानुपर्दछ। कतिपय व्यक्तिहरूको पेट ठुलो छ अथवा चाहिँ जसले नियमित योग अथवा चाहिँ शारीरिक श्रम पर्ने काम गर्नुभएको छैन, उहाँहरूको मांसपेशीहरू दह्रो भएको र बसिरहेका हुन्छन्। उहाँहरूले सुरुमा टाउकोले घुँडा नछुन सक्नुहुन्छ, तर नियमित अभ्यासपछि पक्कै पनि हजुरहरूले सक्नुहुन्छ। दोस्रो आसनबाट तेस्रो आसन पाद हस्तासनको निमित्त जाने। टाउकोले शिरलाई छुन सक्नुहुन्छ। जसले सक्नुहुन्न उहाँले यस्तो पनि गर्न सक्नुहुन्छ। यसो गर्नाले जसले सुरुमै हात तल राखेर गर्न सक्नुहुन्न यो आसन, उहाँहरूका निमित्त हात यहाँ राखेर यसो पनि गर्न सक्नुहुन्छ। जसले अझै सक्नुहुन्न उहाँले थोरै खुट्टा बेन्ड गरेर थोरै खुट्टा खुम्च्याएर पनि गर्न सक्नुहुन्छ। तर खुट्टा खुम्च्याउँदाखेरिमा जति यो आसन गर्दाखेरिमा लाभ प्राप्त गर्नुपर्ने हो त्यति लाभ प्राप्त गर्न सक्नुहुन्न। त्यसै कारणले नियमित गर्दै जाँदाखेरिमा चाहिँ यो खुट्टालाई नखुम्च्याइकन गर्नुभयो भने हजुरहरूको निमित्त अत्यन्त उपयोगी हुन्छ। र यो आसन गर्नाले पेट सम्बन्धी समस्या हटेर जान्छ। जसलाई कब्जियत रहेको छ, जसलाई मेरुदण्डको समस्या रहेको छ, त्यस्ता व्यक्तिहरूले पनि यो आसन गर्नाले मेरुदण्ड लचकदार भएर जान्छ। पेटमा रहेका अनावश्यक बोसोहरू पग्लिएर जान्छ र अत्यधिक मोटोपन कम गर्नको निमित्त यो आसन निकै उपयोगी रहेको छ। अब चौथो आसनको रूपमा रहेको छ अश्व सञ्चालन आसन। यो आसन गर्नको निमित्त हजुरहरू दुईटा हातलाई टेकाएर एउटा खुट्टालाई पछाडि लिएर गएर राख्नुपर्दछ र खुट्टा सबै सुतेको होस्, पछाडि लिएर गएको खुट्टा, र यी दुईटा हातलाई खुट्टाको छेउछेउमा राखेर यो आसन गर्नुपर्छ। यो आसन गर्दाखेरिमा विभिन्न व्यक्तिहरूले चाहिँ विभिन्न गल्तीहरू गर्नुहुन्छ, जस्तो यो खुट्टा अगाडि लिएर जाने अथवा चाहिँ यो हातलाई चाहिँ यो खुट्टाभन्दा यो हात पछाडि हुने, यी यावत समस्याहरू रहेका छन्। त्यसको समाधानको निमित्त हजुरले हेरिरहनु भएको छ। र यो गर्दाखेरिमा यो सिधा रहोस्, यो खुट्टा सम्पूर्ण रूपमा सुतेको होस् र माथि हेर्ने, जति सकिन्छ माथि हेर्ने।
यो आसनको फाइदा भनेको पेट सम्बन्धी समस्यालाई निराकरण गर्दछ र यो पिँडुलाका मांसपेशीहरूलाई सशक्त बनाउँछ। यसो गर्दा पनि यो निकै साह्रो भएको छ। पिँडुलाका मांसपेशीहरूलाई सशक्त बनाउँछ र स्नायु प्रणालीलाई निकै सुधार गर्ने काम यसले गर्दछ। र जति सकियो माथि हेर्नु पर्दछ। केही बेरको यो आसनपछि अब पाँचौँ आसनको रूपमा रहेको छ पर्वतासन। पर्वतासन गर्नको निमित्त हजुर जुन पोजिसनमा हुनुहुन्छ, जुन हातको पोजिसन छ, त्यो हातको पोजिसनलाई चेन्ज नगरिकन यो अगाडिको दाहिने खुट्टालाई पछाडि लिएर जाने र खुट्टाका औँलाहरूको माध्यमबाट टेकेर जति सकिन्छ माथि हेर्ने, जति सकिन्छ माथि हेर्ने प्रयास गर्ने। र यो आसन गर्दा पनि व्यक्तिहरूले निकै धेरै गल्तीहरू गर्नुहुन्छ। जस्तो कसैको ढाड बाङ्गिएको हुन्छ, कसरी यसरी गर्नुहुन्छ, त्यो गर्नाले पनि यो मेरुदण्डले जति लाभ प्राप्त गर्नुपर्ने हो त्यति लाभ प्राप्त गर्न सक्दैन। यसो नगरौँ, ठ्याक्क यो भी सेपमा शरीरलाई राख्नुपर्दछ। र यसो गर्नाले मेरुदण्डको लचकदार भएर जान्छ, हातको पावर बढेर जान्छ, हातको मांसपेशीहरूलाई र तिघ्राका मांसपेशीहरूलाई पनि यसले सशक्त बनाउने काम गर्दछ। र यो आसन गर्नाले महिलाहरूको प्रजनन अङ्गलाई यसले अब छैटौँ आसनको रूपमा रहेको छ अष्टाङ्ग नमस्कार आसन। यो आसन गर्दाखेरिमा हामी जुन पोजिसनमा रहेका छौँ त्यही पोजिसनबाट बिस्तारै घुँडालाई टेकाउने, खुट्टालाई पुरै सुताउने र छातीलाई र चिउँडोलाई जोड्ने, छाती र चिउँडोलाई पनि जमिनमा छुवाउने। र कतिपय व्यक्तिहरूले यो आसन गर्दाखेरिमा यो हातलाई यसो गर्नुहुन्छ, त्यो होइन, यो हातलाई यो हाम्रो शरीरलाई नै टस्याएर राख्नुपर्दछ, टस्याएर राख्नुपर्दछ। र यसका लाभ भनेको मेरुदण्डलाई यसले लचकदार बनाउँछ, छाती यसले फराकिलो बनाउँदछ र यसले चिन्तन शक्तिको पनि विकास गर्दछ र तिघ्राको मांसपेशीहरूलाई यसले बलियो पार्ने काम गर्दछ र पिँडुला, तिघ्रा र पिँडुलाका मांसपेशीहरूलाई यसले बलियो पार्ने काम गर्दछ। त्यसपछि आउँछ हाम्रो भुजङ्गासन। भुजङ्गासन गर्नको निमित्त हामीहरू जुन पोजिसनमा रहेका छौँ अहिले त्यही पोजिसनबाट हातलाई चेन्ज नगरिकन, हातको उसलाई चेन्ज नगरिकन यो आसनमा जान सक्छौँ। र यो आसन गर्दाखेरिमा कतिपय व्यक्तिहरूले कम्मरभन्दा माथितिरको, कम्मरभन्दा तलतिरको भागलाई पनि यसरी उठाउने गर्नुहुन्छ, त्यो जुन आवश्यक छैन, अनावश्यक कामहरू नगरौँ र कम्मरभन्दा माथितिरको भागलाई मात्रै उठाउने। यसो गर्नाले मेरुदण्डमा अनावश्यक दबाब पर्दैन। यो जति हामी माथि उठाउँछौँ त्यति मेरुदण्डमा चाहिँ अनावश्यक दबाबहरू पर्दछ। र यो आसन गर्नाले कलेजो सम्बन्धी विकारहरूलाई निर्मूल पार्दछ, फोक्सो सम्बन्धी यसको फोक्सोको कार्यदक्षतालाई यसले विकास गर्ने काम गर्दछ, जुन अहिलेको अवस्थामा अत्यन्त आवश्यक पनि रहेको छ। र यो आसन जो कुर्चीमा बसेर दिनदिनै आफ्नो दैनिक कामहरू गर्नुहुन्छ उहाँहरूको निमित्त यो आसन निकै उपयोगी रहेको छ। यदि हजुरहरूलाई ढाडको समस्या छ भने यो आसनमा केही समय बस्नुभयो भने हजुरहरूको ढाडको समस्या पनि टाढा भएर जान्छ, विकास गर्नमा मद्दत पुग्दछ भने पाचन शक्तिको यसले पेट तन्किने भएकोले यसले पाचन शक्तिको यसले विकास गर्दछ। जसको डाइजेस्टिभ सिस्टम ठिक छैन उहाँहरूको निमित्त यो आसन निकै उपयोगी रहेको छ। अब आउने आसनहरू सब दोहोरिने भएकोले त्यसका फाइदाहरू लाभहरू मैले अघि नै भनिसकेँ। अब सरसर्ती हजुरलाई म गरेर देखाउँछु। अब आउँछ पर्वतासन, अश्व सञ्चालनासन। यो आसन अश्व सञ्चालनासन। त्यसपछि आउँछ पादहस्तासन।
उत्थानासन, प्रणामासन।
यदि हजुरहरूमा उच्च रक्तचाप, मुटुको रोग, हर्निया र टिबी भएका व्यक्तिहरूले सूर्य नमस्कार नगर्नुहोला। साथसाथै महिनावारी चलेका बखतमा महिलाहरूले पनि यो आसन नगर्नुहोला।
अब सूर्य नमस्कारका सम्पूर्ण आसनहरू हजुरहरूले म सँगसँगै गर्नुहोला। कतिको सक्नुहुन्छ कतिको सक्नुहुन्न यहाँबाट थाहा हुन्छ। सुरुमा आउँछ प्रणाम आसन, हस्त उत्थानासन, पाद हस्तासन, अश्व सञ्चालनासन, पर्वतासन, अष्टाङ्ग नमस्कारासन, अष्टाङ्ग नमस्कारासन, त्यसपछि भुजङ्गासन, पुनः पर्वतासन, अश्व सञ्चालनासन, पादहस्तासन, हस्त उत्थानासन, नमस्कार आसन। यदि हजुरहरूलाई यो सूर्य नमस्कारको बारेमा केही जिज्ञासा जागेको छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। साथै हामीहरू सबैको यो Yoga and Spiritual Peace YouTube च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।